न्यू इपिएस टपिक बुकको च्याप्टर 7 को च्याप्टर वाइज मिनिङ हेर्ने क्रममा आज हामी 7 मा छौँ। मैले दिनको एउटा दुईटा चाहिँ मिनिङ च्याप्टर वाइज पोस्ट गर्दै जानेछु। योभन्दा अगाडि हामीले च्याप्टरको सबै कुरा ग्रामर अनि मिनिङ र त्यसपछि छङ्बो मुनुवा राख्दै आएको थिएँ। अब चाहिँ 60 च्याप्टरसम्म पहिला च्याप्टर वाइज मिनिङ सिद्ध्याइदिउँ भनेर अब सुरु गरेको छु मैले। र अब आउने मिनिङहरूमा चाहिँ यसरी छुट्याएको चाहिँ नहुन सक्छ, तर तपाईँहरूलाई मिनिङ बुझ्नको लागि चाहिँ मैले यसरी अर्थ चाहिँ व्याख्या राख्नेछु, जसलाई तपाईँले नबुझेको खण्डमा म चाहिँ यता जान्न अहिले होइन, तर तपाईँले चाहिँ आफैले पनि हेर्न सक्नुहुनेछ है। यता बुझेन भने पज गर्ने, यसलाई अलिकति व्याख्या गरिदिएको छ बुझ्ने गरी अर्थलाई पनि होइन, त्यता पनि तपाईँले हेर्न सक्नुहुनेछ भन्दै अब हामी सुरु गर्छौँ। र मिनिङको लागि यो र बुकमा पनि हामी अहुई 1 र 2 लाई चाहिँ बुकमा हेर्नुपर्ने हुन्छ, जहाँ चित्र हुन्छ एकदमै बुझ्ने गरी हुने गर्दछ है। र सबै च्याप्टरमा हामीले पढ्नुभन्दा अगाडि पहिला टपिकलाई राम्रोसँग बुझ्नुपर्ने हुन्छ, जसले गर्दा हामीले सजिलो बनाउँछ है त साथीहरू। ल यति भन्दै सुरु गर्छु। नमस्कार, 안녕하세요। म अहिले कोरियाबाट ड्युटी गई आई बचेको टाइममा तपाईँहरूको लागि भिडियो बनाउँदै आइरहेको छु। मन पराउनु होला है, लाइक गर्नुहोला, केही लागेको कुराहरू तपाईँले चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ है त। ल खेजल भन्छ, सुरु गरिहालेँ। खेजल भनेको ऋतु, ग्वा भनेको र नाल्सी भनेको मौसम। अर्थात् यसको अर्थ खेजल ग्वा नाल्सी भनेको चाहिँ ऋतु र मौसम भन्ने हो। तपाईँलाई उस्तै लाग्छ होला है, ऋतु र मौसम भन्नासाथ खासमा यस्तो हो, म धेरै व्याख्या गर्दिनँ। खेजल भनेको ऋतु हो, मौसम भनेको मौसम भइहाल्यो, हावापानी तातो चिसोको कुरा हो। अनि ऋतु चाहिँ त्यही तातो चिसो हावापानीको आधारमा छुट्याइएको वर्षको एउटा भागहरू हो के। चार भाग लगाइन्छ वर्षमा, विशेष गरी चारवटा ऋतु भन्छ नि, हो त्यो चाहिँ हावा मौसमको आधारमा ऋतु छुट्याइन्छ नि त। यसको अर्थ ऋतु चाहिँ मौसम, ऋतुभित्र मौसम पर्छ जस्तो लाग्छ, अथवा मौसमकै कारण ऋतुहरू बन्दछ जस्तो पनि लाग्दछ होइन। जेसुकै होस्, खेजल भनेको ऋतु है, ऋतु भनेको के भन्न सकियो भन्दाखेरि मौसमहरूको चाहिँ यहाँ वर्षको समयहरू भनेको चाहिँ यसरी बुझौँ। मौसम अनुसारको ऋतु भन्छ नि, एउटा वर्षलाई चार भाग लगाएर एउटा हावापानी त्यही मौसमकै आधारमा छुट्याएका भागहरू हो, ठिक छ। त्यही जानै पर्दैन, ऋतुको त केही बुझ्नै पर्दैन। ऋतु भन्न साथ हामीलाई थाहै छ त होइन, चारवटा ऋतु, नेपालीमा त छवटा कि सातवटा ऋतु छ होइन, तर हामी चाहिँ विशेष गरी तातो चिसो न्यानो र शीतल गरी चारवटा ऋतुलाई लिन्छौँ यो च्याप्टरमा पनि, र त्यसरी बुझ्न पनि सजिलो हुन्छ। नाल्सी भनेको मौसम, हावा पानीहरू तातो चिसोको अवस्था हो। ओनुल भनेको आज, अत्यो भनेको कस्तो छ, नमु भनेको ज्यादै धेरै, थप्ता भनेको गर्मी हुनु, मुनफप भनेको व्याकरण, अहुई भनेको शब्दावली, फुल्क्युचिक भनेको नयाँ है, अपवाद अथवा अनियमित है, अनियमित भन्छ अथवा अनियम भन्दा नि हुन्छ, नेम विपरीत क्या, नेम विपरीत भन्ने हुन्छ। फुलक्युचीको नेम भनेर हामीले पढ्नुपर्ने हुन्छ ग्रामरमा होइन, ग्रामर पढ्दै गर्दा, किनभने यसले चाहिँ हामीले कतिपय कन्फ्युज बनाउने अवस्थाहरू रहन्छ। सातवटा फुलक्युचीको नेम छ, पाँचवटा मैले टिकटकमा राखी के अरे युट्युबमा राखिसकेको छु, जसले धेरैले मन पराउनु भएको छ र अर्को बाँकी भाग पनि खोजिराख्नु भएको छ, त्यसको लागि म बिस्तारै ल्याउने छु त्यो पनि है त। ठिक छ। आन भनेको चाहिँ नेगेटिभ है, यो चाहिँ तपाईँको भिएचटीको अगाडि लागेर म केही कुरा गर्दिनँ होइन, म गर्दिनँ भन्ने अर्थ हो कि, जस्तो आन खायो जाँदिनँ होइन, हानेयो हानेयो म गर्दिनँ होइन, त्यो टाइपको नेगेटिभ ग्रामर हो। र नाउनको रूपमा बुझ्यो भने आनको अर्थ भित्र भन्ने अर्थ पनि लाग्ने गर्दछ। अब भोक्याबुलरी अहुई है, अहुई चाहिँ हाम्रो खेजल अर्थात् ऋतुसँग सम्बन्धित छ। पहिला हामी उता बुकबाट चित्र हेरौँ अनि मात्र यता आउँला। हुन त यता हेरेको भए अलिक सजिलो हुन्थ्यो कि नेपालीमा छ भनेर होइन, ठिक छ, यतै हेरौँ। र यसमा अलिकति म गफ पनि गर्छु तपाईँहरूसँग, सम्झिने तरिका क्या, सम्झिने तरिका पनि दिनेछु म यहाँ ऋतुलाई। मैले चाहिँ कहिले जहिले पनि यस्तो गर्ने हो, यहाँ चारवटा ऋतु छ है, यो हाम्रो अहुइवान खेजल भनेको ऋतु भयो, सिजन भयो, चार सिजन हुन्छ, चार ऋतु छन् है। हेर्नुहोस् त, यहाँ फुल फुलेको छ, यहाँ गर्मी भएर यो होइन घाम पनि छ, यो स्विमिङ खेल्न गइरहेको चित्र छ, यहाँ शीतल भएर पातहरू उडाइरहेको छ होइन। अनि त्यो यहाँ चाहिँ हिउँको मान्छे बनाएको छ, नुन सारम भन्छ है। हिउँबाट अहिले तपाईँले फेसबुक टिकटक जतै पनि पोस्ट देख्नुहुन्छ नि होइन, कोरियामा मान्छे नेपालीहरूले धेरै यस्ताहरू बनाएर पोस्टहरू गरिरहेको हुन्छ होइन, त्यही हो कुरा। यहाँ हेरौँ है त, फोम भनेको वसन्त ऋतु हो, यरुम भनेको गर्मी ऋतु अर्थात् ग्रीष्म भन्छ, अनि खाउल भनेको ल यहीँ लेखेँ मैले चाहिँ, म चाहिँ गर्मी ऋतु भन्छ है, गर्मी ऋतु अर्थात् ग्रीष्म ऋतु भन्छ अथवा ग्रीष्म भन्छ, ग्रीष्म। त्यसपछि खाउल भनेको चाहिँ शीतल ऋतु है, अथवा शरद ऋतु भन्छ। स चाहिँ मोटो स लेख्छ है, शरद ऋतु भन्छ। म चाहिँ तपाईँको जहिले पनि शीतल ऋतु भन्छु। अनि हिउँ पर्ने ऋतु भन्न साथ जाडो हो हैन, जाडो ऋतु भन्छु म चाहिँ, जाडो ऋतु भन्छु यसलाई चाहिँ म। तपाईँको के छ भने यसलाई चाहिँ हिउँदे ऋतु पनि भन्न सकिन्छ। नेपाली मैले बोलेर लेखे नलेखे पनि बुझ्नुहुन्छ है। यसलाई हिउँदे ऋतु पनि भन्छ है, हिउँ पर्ने ऋतु भनेर बुझौँ, हिउँदे ऋतु अथवा जाडो ऋतु। अनि वसन्त चाहिँ न्यानो ऋतु है, न्यानो अथवा वसन्त ऋतु भन्छ है यसलाई चाहिँ, वसन्त ऋतु पनि भन्छ ल यसलाई। अब कुरो चाहिँ यहाँ म किन लेखिरहेको छु, किन गइरहेको छु भने यसरी बुझ्छु कि म चाहिँ। वसन्तमा फुल फुल्छ, फोम फोबाट फुल, बो फो, फो फुल है, फुल फुल्ने ऋतु फोम, ठिक छ। अब हामी त कोरियन चाहियो नि त। गर्मी भएर म रुममै बस्छु, यरुम, गर्मी भएर रुममै बस्छु, गर्मी ऋतु। खाउल, खाउलमा आफै खाउल हो है, अर्थात् शीतल ऋतु। यो चाहिँ यत्तिकै सम्झिने, यसको सम्झिने ट्रिक छैन मानौ, यो दुइटाको सम्झिने ट्रिक आइसक्यो। अब यसको चाहिँ ख्याल ख्यालको मान्छे बनाएर खेल्छ हिउँको, हिउँदे ऋतुमा है। ख्याल, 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 ठिक छ। ख्याल ख्यालको मान्छे ख्याल, ख्याल, ख्याउल, ख्याउलमा हिउँको ख्याल ख्यालको मान्छे बनाइ खेल्छ भनेपछि अब यो ऋतु पनि सम्झियो, ठिक छ, सक्यो। अब तातो चिसो न्यानो कसरी सम्झिने, यहाँ हेर्नुहोस् है त। वसन्तमा न्यानो हुन्छ, तातो थादा भन्छ, न्यानो ऋतु। गर्मीमा गर्मी हुन्छ, यरुम भन्छ, र यो ऋतुमा थप्ता गर्मी हुन्छ। हिउँदे ऋतु अर्थात् शरद ऋतुमा शीतल हुन्छ, शीतल हुनुलाई सियोना हादा भन्छ। अनि जाडो हुनुलाई छुप्ता भन्छ, जाडो ऋतुमा जाडो हुन्छ, ठिक छ। हिउँदे ऋतुमा जाडो हुन्छ। अब सम्झिने कसरी, यहाँ हेर्नुहोस् है। यहाँ अझ म के पनि त्योभन्दा अगाडि यहाँबाट, ठिक छ, यहीँबाट जाउँ। हिउँदे ऋतु भनेको ख्याल ख्यालको हिउँको मान्छे बनाएर खेल्ने ऋतु ख्याउल हो। ख्याल ख्यालको हिउँको मान्छे बनाएर खेल्ने ऋतु कुन हो? ख्याउल हो। ख्याउल हिउँ भन्न साथ जाडो हो, जाडो ऋतु। जाडो ऋतुमा छुप्ता जाडो हुन्छ। र जाडो ऋतुपछि तपाईँको कस्तो मौसम हुन्छ थाहा छ नि है, जाडो कम हुँदै गएर के हुन्छ? न्यानो हुन्छ। न्यानो ऋतु भनेको फोम हो, न्यानो तातो थादा। फुल फुल्ने ऋतु फोम हो जसमा न्यानो हुन्छ। र न्यानो फेरि न्यानो के हुन्छ? न्यानो बढ्दै बढ्दै गएपछि न्यानो धेरै भएपछि गर्मी हुन्छ है, गर्मी ऋतु अर्थात् गर्मी हुन्छ, गर्मी ऋतु हुन्छ। अनि गर्मी फेरि धेरै भयो, उच्च भयो, फेरि गर्मी घट्दै घट्दै गएर शीतल हुन्छ, शीतल ऋतु। फेरि शीतल बढ्दै गएपछि के हुन्छ? फेरि जाडो हुन्छ, जाडो ऋतु आयो। हो, यी चारवटा ऋतु यसरी आउँछ कि साथीहरू, अनि कण्ठ पनि हुन्छ, ठिक छ। अब कुन कुन महिनामा ऋतु पर्छ हामीलाई थाहा छ। वर्षको चारवटा ऋतु भन्ने साथ एउटा ऋतुमा तीनवटा महिना पर्छ, स्योरै हो। अब महिना कसरी सम्झिने? हामी सबैलाई थाहा छ क्रिसमस, क्रिसमसमा त्यो विभिन्न ट्रीहरू बनाउँछ र हिउँ परेको अवस्था पनि बनाउँछ है, थाहा छ है। क्रिसमसका दिनहरूमा क्रिसमस नजिकिँदै गर्दाखेरि होइन, क्रिसमस भन्न साथ हिउँ, हिउँ भन्न साथ क्रिसमस डिसेम्बरमा पर्छ। डिसेम्बर पर्ने भन्न साथ हिउँ पर्ने ऋतु हो डिसेम्बर, हिउँ पर्ने ऋतु भनेपछि डिसेम्बर भनेको कुन हो? लास्ट महिना अथवा 12औं महिना हो। अनि 12 र 1 2 हो, डिसेम्बर, जनवरी, फेब्रुअरी, अर्थात् पहिलो के अरे 12औं महिना पहिलो र दोस्रो महिनामा चाहिँ जाडो ऋतु हो भनेर बुझ्नु। डिसेम्बरबाट हेर्नुहोस् त, जाडो हिउँबाट डिसेम्बर, डिसेम्बर अर्थात् क्रिसमस, क्रिसमसबाट डिसेम्बर, डिसेम्बरबाट हिउँ, हिउँबाट जाडो। हेर्नुहोस् त, अर्थात् तीनवटा महिना सम्झियो भन्न खोजेको। दुई पछि के आउँछ? 3 आउँछ, 4 आउँछ, 5, 5, 3, 4, 5, अर्थात् जनवरी, फेब्रुअरी, मार्च, मार्च, अप्रिल, मे, यो चाहिँ तपाईँको न्यानो ऋतु अर्थात् वसन्त ऋतु हो, न्यानो हुन्छ। कसरी क्रम आयो हेर्नुहोस् त। ऋतु त हामीलाई थाहा छ त, जाडोपछि फेरि न्यानो आउँछ, न्यानो भनेको दोस्रो महिनापछि तेस्रो महिना आउँछ, अब पाँचौँ महिनापछि छैटौँ महिना आउँछ, अर्थात् न्यानोपछि के हुन्छ? गर्मी आउँछ। भनेपछि गर्मी ऋतु चाहिँ 6, 7, 8औँ महिना, यो तिनवटा महिना गर्मी ऋतु। र फेरि गर्मी कम हुँदै गएपछि शीतल हुन्छ, 9, 10, हेर्नुहोस्, सरी 8, 9, ठिक छ, ठिक छ, 9, 10, 11, यो तिनवटा चाहिँ शीतल ऋतु भयो। फेरि 12, 1, 2, हेर्नुहोस् त क्रम कसरी मिलेको छ हेर्नुहोस् न। यहीबाट तपाईँको यो च्याप्टर सक्यो, यो च्याप्टरमा आउने कुरा सबै सकिसक्यो र तपाईँले मैले सम्झिने तरिका दियो कुन ऋतुमा के हुन्छ, हावापानी मौसम। सुन्नुहोस् है, अझ तपाईँले नाल्सी र खेजल कन्फ्युज हुन्छ भने खेजल भनेको यो चारवटा, अनि नाल्सी भनेको चाहिँ यो चारवटा, यो बाहिरको चारवटा चाहिँ खेजल, सरी नाल्सी, अनि यो भित्रको चारवटा चाहिँ खेजल।
ठिक छ। नाल्से र खेजल पनि झुकिनुहुन्छ भने त्यसरी सम्झिनुहोस्, ठिक छ। अब ख्यौल चाहिँ कुन कुन महिना पर्छ भन्ने कुरा पनि मैले टिप्स दिइहालेँ तपाईँलाई है। फोम कुन कुन महिना पर्छ, यरुम कुन कुन महिना पर्छ होइन, अनि तपाईँको खाउल कुन कुन महिना पर्छ भन्ने कुरा चाहिँ यहाँ ट्रिक दिइहाल्यो। अर्को कसरी सम्झिने भन्ने ट्रिक पनि दियो, सक्यो है। यो चाहिँ आफैले पढ्दै गर्दा आउने के साथीहरू, यो तरिकाहरू है। आफूले पढ्दै जाँदाखेरि अलिकति बुझेर पढ्दै गएपछि यस्तो तरिकाहरू अलिकति गहिरेर सोच्यो भने यस्तो कुराहरू नै आउँछ कि, जसले गर्दा हामीलाई मिनिङ पढ्न सजिलो बनाउँछ है साथीहरू। ल ठिक छ, मिनिङ सक्यो। अब सरसर्ती यहाँ नेपाली अर्थ हेरौँ। खेजल ऋतु तातु थादा न्यानो हुनु है, गर्मी हुनु होइन, न्यानो हुनु। थप्ता भनेको चाहिँ गर्मी हुनु। फोम भनेको वसन्त ऋतु अथवा के भन्ने न्यानो ऋतु। यरुम भनेको चाहिँ गर्मी ऋतु, ग्रीष्म ऋतु भन्छ, तर म चाहिँ तपाईँहरूलाई मेरो सल्लाह ग्रीष्म ऋतु भनेर पढिराख्नु पर्दैन, तर गर्मी भनेर चाहिँ पढ्नै पर्छ है। बरु तपाईँलाई ग्रीष्म थाहा छ, गर्मी थाहा छैन, गर्मी चाहिँ थाहा हुनुपर्छ है। अनि ख्यौल भनेको जाडो, जाडो अथवा हिउँदे ऋतु, जाडो अर्थ होइन है, जाडो ऋतु भन्न खोजेको है साथीहरू, त्यहाँ मिस्टेक भएको छ, जाडो ऋतु, ठिक छ। कस्तो अक्षर ऋतु भन्ने नै लेखाइ भएन यार, जाडो ऋतु है, जाडो ऋतु अथवा हिउँदे ऋतु भन्छ। खाउल भनेको शरद ऋतु अथवा शरद ऋतु अथवा हामी के भन्छौँ शीतल ऋतु है त, शीतल ऋतु। छुप्ता भनेको चिसो हुनुभयो। सिवन हादा भनेको चाहिँ शीतल हुनु है, शीतल हुनु। स्विप्त भनेको सजिलो हुनु। तपाईँ हामी झुकिने वर्ड है, स्विप्त र सुइदामा झुकिन्छौँ। म आफै धेरै झुकिएको छु, यहीँ आएर पनि धेरै झुकिएको छु कि। कसरी चाहिँ छुट्याउने भन्दाखेरि सुइदा भनेको आराम गर्नु हो, स्विप्त भनेको सजिलो हुनु। अनि मै कन्फ्युज हुन्थेँ कि, मै बोल्छु मै कन्फ्युज हुन्थेँ, होइन यार आराम गर्नुलाई अथवा सजिलो छ भन्नलाई म सुइदा भन्ने कि स्विप्त भन्ने कन्फ्युज हुन्थेँ क्या। अनि कन्फ्युज कसरी हटाएँ यहाँ हेर्नुहोस् है। अर्याप्त भनेको गाह्रो हुनु, स्विप्त भनेको सजिलो हुनु। अनि मैले के सम्झेँ भने अर्याप्त मलाई थाहा थियो भनेपछि ब आउनेवाला चाहिँ सजिलो र गाह्रो, अर्याप्त चाहिँ कठिन हुनु हो भने अथवा गाह्रो हुनु हो भने स्विप्त चाहिँ सजिलो हुनु, अर्थात् ब फाचिमा आउने चाहिँ सजिलो हुनु रहेछ, अनि फाचिमा नआउने चाहिँ आराम गर्नु भन्ने हुँदो रहेछ भनेर मैले त्यसरी आफ्नो कन्फ्युजलाई हटाएँ है। स्विप्त सजिलो हुनु अनि सुइदा चाहिँ आराम गर्नु, ठिक छ। स्विप्त अनि यसलाई चाहिँ ग्रामरमा लाँदा हो कि कन्फ्युज हुने भनेको, जस्तो सुई अ यो भन्छ एउटा, यो सुइदाको है, यो चाहिँ आराम गर्छु भनेको हो। अनि यो स्विप्तको चाहिँ तपाईँको मिनिङमा लाँदा के अरे ग्रामरमा लाँदा के हुन्छ भने सुई अ यो हुन्छ क्या, सुई अ यो हुन्छ क्या, सुई अ यो बलाई चाहिँ हो अनियमित भन्यो नि माथि हामीले, अनियमित क्रिया भनेको यही हो कि ब आयो भने फाछीमा ब आयो भने त्यो भिएसटीमा चेन्ज गर्दाखेरि बलको सट्टा चाहिँ बलाई हटाएर ऊ राख्नुपर्छ भन्ने नियम छ कि, त्यही भएर सुई आयो भएको। यो बुझ्नुहुन्न भने छोडिदिनुहोस् है। छागाप्ता, छागाप्ता भनेको नि चिसो हुनु, यो चाहिँ विशेष गरी वस्तु सामान चिजहरू चिसो हुनु है, छुँदाखेरि चिसो अनुभव हुन्छ नि त्यही हो। अनि तुगप्ता भनेको तातो हुनु है, गर्मी हुनु भन्दा नि तातो हुनु, यो चाहिँ वस्तु चिजहरू छुँदा तातो हुन्छ नि। तुगोयो भनेर एउटा तपाईँ पुरानो स्टुडेन्ट हुनुहुन्छ भने थाहा छ है तपाईँलाई। नमु भनेको धेरै ज्यादै, चोक्कुम अथवा छोगुम भनेको थोरै, यङ भनेको अङ्ग्रेजी भाषा, अत्य भनेको कस्तो छ। अब फारुम उच्चारणमा सिकाउन खोजिएको वर्डहरू हो, तर त्यसको चाहिँ अर्थ राख्ने कोसिस गरेको छु यहाँ मैले। फारुम उच्चारण भयो। अनि हिजुङ मोउम भन्छ होइन, मोउम भनेको तपाईँको स्वर हो, हिजुङ मोउम भनेको डबल स्वर है, डबल स्वर है, मिश्रित स्वर भन्छ नि त्यही हो। छाउम भनेको व्यञ्जन, एयाक भनेको बुकिङ, एयाक हादा बुकिङ गर्नु छ नि त्यही हो। एसुप भनेको चाहिँ पाठको तयारी गर्नु, पाठको पूर्व तयारी गर्नु भनौँ। अझ तपाईँहरूलाई एउटा टिप्स पनि है, मैले यो मिनिङसँगै कुरा गरेँ, म बुझाउँछु पनि। भोलि तपाईँको च्याप्टर 8 को मिनिङ म ल्याउँदैछु है, ठिक छ। अनि तपाईँले मैले भन्दा अझ धेरै बुझ्नको लागि के गर्नुपर्छ भने त्यो च्याप्टरको मिनिङ तपाईँले अझ आफैले पनि हेरेर आउनुभयो भने त्यो बुझिन्छ। यसको अर्थ के, भोलि पढ्ने पाठको तयारी आजै गर्नु चाहिँ यसुप हो कि, यसुप हादा भन्छ कि, यसुप हादा है, एसुप हादा। अब गफ नगरौँ भन्छु, अब यस्तो कुराहरू दिन मन लाग्छ कि जति पनि छ हामीले एसुप भन्छ अनि यानसुप भन्छ नि, हो तपाईँ यहीसँग झुक्किनु भयो होला, यानसुप र एसुप है। अनि अर्को सुप पनि छ क्या, यस्तै धेरै मिनिङ छ। सुप सुप आएको त्यस्तो टाइपको मिनिङ पनि म टिकटकमा राख्दै आइरहेको छु, हेर्न सक्नुहुन्छ है। एसुप चाहिँ पहिल्यै पूर्व तयारी गर्नु हो, भोलि पढ्नेवाला आजै पढ्नु। अनि यनसुप भनेको चाहिँ अभ्यास गर्नु है, थाहा छ है, त्यही हो है। अर्को छ सेरिया है, सेरिया भन्छ। सेरिया भनेको यो नेपालीमा पनि मलाई थाहा थिएन है, यो बप्तिस्मा भन्दो रहेछ। यो वर्ड मलाई पनि थाहा थिएन, मैले खोजेर हेरेको हो। खास यो धार्मिक संस्कार भन्ने थियो, पछि के संस्कार रहेछ भनेको मैले खोजेर हेरेको यो संस्कार पाएँ कि यो क्रिस्चियन धर्ममा प्रयोग हुने शब्द रहेछ। के संस्कार भन्दाखेरि यो पानी छर्केर पवित्र बनाउने संस्कार रहेछ क्या। त्यो भनेको चाहिँ कस्तो भन्दाखेरि छर्केर भन्दा पनि तपाईँले देख्नुभयो होला भिडियोतिर क्रिस्चियनको होइन, त्यो एउटा हुन्छ नि त्यो के भन्छ अब त्यो पानी जमेको ठाउँ, त्यसमा डुबेर आउँछ। त्यो डुबेपछि त्यो मान्छे त्यहाँ डुबेर आइसकेपछि के भयो, त्यो पानीमा डुबेर आइसकेपछि त्यो मान्छे पवित्र ठानिन्छ नि, त्यो क्रिस्चियनको एउटा चलन छ नि, हो त्यही रहेछ क्या यो सेरिया भनेको एउटा संस्कार रहेछ क्या, त्यो संस्कारकोमा युज गरिने वर्ड भयो क्या। सिगे घडी भयो, खेरान अन्डा भयो, अनि छिहे भनेको ज्ञान भयो, उनिया भनेको चाहिँ तपाईँको कृपा भए, उ न्या अथवा उन्या पाउनुहोस् है, उन्या उने उने भन्छ है, उने। यो न यहाँ हको ठाउँमा गएर उच्चारण हुन्छ, हलाई चाहिँ फालेर। अब अहुई दुईमा रह्यो। अहुई दुईमा चाहिँ नाल्सीको मिनिङ छ है। नाल्सी भनेको त्यही तातो चिसो भन्ने कुरा हो क्या। अब यसको पनि बुकबाट हेरौँ है पहिले एकचोटि चित्र। सकेसम्म मैले छोटो गर्ने कोसिस गरिरहेको छु है, बुझेन भने कमेन्ट गर्नुहुनेछ, गर्न सक्नुहुनेछ। र अर्को कुरा मैले भन्दै गएर तपाईँको अर्थ चाहिँ तपाईँले पढेको भन्दा फरक पाउनुभयो भने कमेन्ट गर्नु होला, किनभने कोरियन भाषामा मिनिङ धेरै छ क्या है, जसले गर्दा मैले एउटा अर्थ बताइरहेको हुन्छु त्यसको अर्को अर्थ पनि हुनसक्छ, अथवा मैले भन्दै गर्दा कतै मिस्टेक भइरहेको छ भने है। सकेसम्म मैले पहिला पहिला बनाएको भिडियोहरू चाहिँ अलि नै हुन्थ्यो, किनभने त्यो बेला यस्तो क्या अब भिडियो बनाइराख्ने एउटा त्यो बानी पनि नभएको, अनि खोजका कुराहरू पढाइको कुराहरू त्यति पनि आवश्यक पर्छ नि त। अहिले म कोरिया रहँदै गर्दा मेरो किप 4 है, मैले क्लास लिएकै छैन, आफै सेल्फ गऱ्यो, दिन गयो, किप 4 आयो मेरो है, सादाङ्गे भन्छ। अब 5 को लागि चाहिँ क्लास लिने विचार गर्दैछु म। 5 सकेपछि सक्यो कोरियन भाषा है, त्यो हो। ल नाल्सीको कुरो गर्दा अघि हामीले माथि नै पढेको कुरा हो, तातो चिसो सफा, पानी परेको पानी नपरेको त्यस्तै कुराहरू हो। जस्तो यहाँ नाल्सी छ, नाल्सीमा यहाँ हेर्नुहोस् है, नाल्सीका छोत्ता, छोत्ता भनेको राम्रो हुनु, ठिक छ। नाल्सी भनेको मौसम, नाल्सीका छोत्ता भनेको मौसम राम्रो हुनु, नापुदा भनेको खराब हुनु अथवा नराम्रो हुनु, नाल्सीका नापुदा भनेको चाहिँ मौसम खराब हुनु है, खराब मौसम हुनु थाहा छ है हामीले खराब भनेको। अनि माक्ता भन्छ है क्लियर हुनु, मौसम सफा हुनु, एकदम घाम के बादल केही नभएको सफा आकाश हुन्छ नि, हो त्यही हो माक्ता भनेको। फेरि तपाईँ चाहिँ होइन मक्ता भनेको त खानु होइन भन्ने हुन्छ, मक्ता खानु हो, माक्ता त तपाईँको अक्षरै फरक छ यहाँ होइन, मौसम सफा हुनु। हुरिदा भनेको चाहिँ बादल लाग्नु अथवा बादल बहनु भन्छ नि, बादल लाग्नु है हुरिदा भनेको चाहिँ। अब यो कुन कुन मौसममा हुन्छ भन्ने कुरा चाहिँ तपाईँले यसो विचार गर्दा नि हुन्छ है। अनि फारामी फुल्दा भन्छ, हावा चलिरहेको छ, फाराम भनेको हावा है, खोङ्गी पनि भन्छ हावालाई चाहिँ, ठिक छ। त्यो कस्तो हो तपाईँ टिकटकमा जोडिनु होला त्यस्ता कुराहरू जान्नको लागि चाहिँ। फारामी फुल्दा भनेको चाहिँ हावा चल्नु, फुल्दा भनेको यो बुवाला बुल्दा चाहिँ तपाईँको हावा चल्नु हो कि यो फुल्दा चाहिँ है। यो फुल्दाको अर्थ चाहिँ 10-12 वटै छ, 6-7 वटा त मैले राखिदिएको छु। खोल्नु, समस्या सल्भ गर्नु होइन, टेन्सनहरू घटाउनु हटाउनु होइन, बिर्कोहरू खोल्नु, बाँधेको कुराहरू खोल्नु, धेरै अर्थ लाग्छ। नुनी ओदा हिउँ पर्नु, नुन भनेको हिउँ हो, आँखा पनि हुन्छ है। नुनी ओदा हिउँ पर्नु, खुच्चिँदा भनेको रोकिनु है। अब नेरिँदा पनि भन्छ क्या है, हिउँ पर्यो पानी पर्यो नेरिँदा पनि भनिरहेको हुन्छ। नुनी खोच्छिँदा भनेको चाहिँ तपाईँको हिउँ रोकिनु है, हिउँ पर्नबाट रोकिनु कि। फिगा ओदा चाहिँ पानी पर्नु, फिगा खुच्चिँदा भनेको चाहिँ पानी रोकिनु, सेम छ। फिगा र नुन, नुन भनेको हिउँ भयो, फी भनेको तपाईँको वर्षको पानी भयो, त्यति हो है। यहाँ त्यस्तो खासै मिनिङहरू धेरै छैन। कस्तो लागिरहेछ साथीहरू कमेन्ट गर्नुहोस् है, कमेन्ट गर्नुहोस्। तपाईँहरूको कमेन्टहरू आयो भने मैले रिप्लाई पनि दिइरहेको हुन्छु नि त, अनि मलाई पनि खुसी लाग्छ, भिडियो बनाउन मन लाग्छ। मैले टाइम मिलाएर बनाइरहेको छु है साथीहरू, टाइम नत्र म आफै पढ्नुपर्ने धेरै कुराहरू छ क्या, तपाईँको गर्ने कुराहरू धेरै छ। तर युट्युबमा धेरैजनाले विश्वास गरेर मलाई त्यत्रो फलो गर्नुभएको छ नि, माया गर्नुभएको छ, त्यही भएर पनि म भिडियोहरू बनाइरहेको छु है। नत्र त तपाईँको टिकटक के अरे युट्युबमा टिकटकमा फलोवर पनि मेरो त्यति नै बढिरहेछ। टिकटकमा के अरे युट्युबमा पनि सब्सक्राइबर यति बढ्नु भनेको होइन, किनभने सब्सक्राइबर बढाउन गाह्रो छ होइन, धेरैजनाले मन पराउनु भएर नै गर्नुभएको हुन्छ, त्यही भएर है त। ल यो युयोङहानको नभनिकन हामी यो भने कि भनेन मैले पोख्नु है त, भनेको छैन है। यहाँसम्मको कुरो थियो होइन। ल ठिक छ। नाल्सी भनेको मौसम भयो, माक्ता भनेको मौसम सफा हुनुभयो, हुरिँदा बादल लाग्नु भयो, नुनी ओदा हिउँ पर्दा भएछ, हिउँ पर्नु है। अनि नुनी खुच्चिँदा भनेको हिउँ रोकिनु। अनि नाल्सीका छोत्ता मौसम राम्रो हुनु है, राम्रो मौसम हुनु अथवा मौसम राम्रो हुनु है, मौसम राम्रो हुनु है साथीहरू। यहाँ राम्रो चाहिँ अगाडि आएछ, कुरो चाहिँ एउटै हो, मौसम राम्रो हुनु यहाँ रहेछ सही अर्थ होइन। नाल्सीका नाप्पुदा भनेको मौसम नराम्रो मौसम हुनु अर्थ होइन, मौसम खराब हुनु, मौसम नराम्रो हुनु है। यहाँ ठ्याक्कै अक्षर यताउति भएर रहेछ। फारामी फुल्दा यो यस्तो हो क्या, टाइपिङ गर्दा फेरि टेबलहरू मिलाउँदा यता त्यो हुँदा त्यस्तो हुन्छ। फारामी फुल्दा हावा चल्नु भयो। अनि फिगा ओदा वर्षा हुनु अर्थात् पानी पर्नु, फिगा खुच्चिँदा वर्षा रोकिनु है, पानी है, पानी वर्षा भनेको पानी हो। मानी धेरै छङमल भनेको साँच्चै, छङमाल साँच्चै वास्तवमा, फ्यल्लो खासै, खासै होइन भन्छ नि, त्यही हो, नेगेटिभ वर्ड हो यो। हामीले इङ्ग्लिसमा ठिक छ, म त्यता गएन। यबोसेयो हेलो है, यबोसेयो भनेको हेलो भनेको फोनमा बोल्दाखेरि है साथीहरू। अरू बेला चाहिँ हेलो भन्नलाई अन्यङासेयो अन्यङ भन्न पाइयो होइन, तर फोनमा चाहिँ यबोसेयो भन्छ र अन्यङासेयो पनि भन्न पाइन्छ है, नपाउने होइन। अब त्यो भयो युयोङहान फ्योहानमा रहेको वर्ड चाहिँ यो रहेको छ। युयोङहान फ्योहान भनेको चाहिँ तपाईँको अभिव्यक्ति हो, फ्योहान भनेको युयोङहान भनेको उपयोगी भएको, महत्त्वपूर्ण भएको भन्ने अर्थ हो। छोकेसयो भनेको राम्रो हुनेछ, छोत्ता राम्रो हुनु, केसयो भन्ने चाहिँ फ्युचर ग्रामर हो, नेछ भन्ने ग्रामर हो, त्यसैले छोकेसयो भनेको राम्रो हुनेछ भनेर भन्छ नि, त्यही अर्थमा प्रयोग हुने हो। म अरू गफमा गएन। छमसिम भनेको दिउँसोको खाना अथवा दिउँसोको समय भनेर बुझ्न सकियो। मक्ता भनेको खानु, छमसिम सिगान भन्छ दिउँसोको खाना खाने समय भनेर पनि बुझ्न सकिन्छ। मक्ता भनेको खानु। अनि इलहादा इरादा भन्छ, इल भनेको काम, हादा भनेको गर्नु, इरादा काम गर्नु। खुगे त्यो कुरा अथवा त्यही भन्ने अर्थ लाग्छ। छोकेसयो राम्रो हुनेछ, दोहोऱ्याएर आएछ होइन। अब मुनुवावा छङ्बो है, अब यहाँको मुनुवावा छङ्बो चाहिँ के को बारेमा छ भन्ने कुरा तपाईँले लाग्न सक्छ। यो मौसम र ऋतु र त्यो मौसम ऋतुमा हुने विभिन्न मौसमीय परिवर्तन, ऋतुमा हुने विभिन्न मौसमीय परिवर्तनको कुराहरू रहेको छ। विशेष गरी वसन्तमा फुल फुल्ने, न्यानो हुने, हिउँदेमा पातहरू झर्ने, हिउँ पर्ने, शरदमा तपाईँको थनफुङ जस्ता हुन्छ नि रङ्गिन रुखपातहरू हुने होइन, हो त्यस्ता त्यस्ता कुराहरू रहेको छ क्या नाल्सी वा के अरे मुनुवा वा छङ्बो, विशेष गरी छङ्बो हो यो मुनुवा भन्दा पनि होइन। ती कुराहरू हामी पछि गर्छौँ, हामी अहिले मिनिङ मात्र हेर्छौँ र केही अर्थ नबुझेमा तपाईँले यता पनि अर्थ हेर्न सक्नुहुनेछ। मैले यतिको जुम गर्दा त मजाले देखिन्छ होला है, मेरो ट्याब ठुलो स्क्रिन भएर मैले त देखिहाल्छ होइन, तपाईँले देख्नु भएन कि, नभए म यता मिनिङ मात्र यति पनि गर्न सकिन्छ कि नसकिने होइन है। ल हाङ्गुक भनेको कोरिया, फोम भनेको वसन्त, यरुम भनेको गर्मी ऋतु है साथीहरू, गर्मी ऋतु है, ए यो गर्मी ऋतु। खाउल भनेको शरद ऋतु, ख्यौल भनेको जाडो ऋतु अथवा हिउँदे ऋतु है, हिउँदे ऋतु। सागेजल है साथीहरू, खेजल भनेको ऋतु, सा भनेको चार हो, सागेजल भनेको चार ऋतु, चारवटा ऋतुलाई भनेको वसन्त, गर्मी, शरद र जाडो मिलेर बनाएको चारवटा ऋतु अर्थात् चार ऋतु हो। अनि तुर्याथान भन्छ, तुर्याथादा भन्छ है, तुर्याथादा भन्छ, हादा हो, स पछि ह आएकोले थ थ उच्चारण हुने गर्दछ, तुर्याथादा भन्छ है। यो स्पेलिङ मिस्टेक भए जस्तो लागिरहेको थियो, तु तु जस्तो लागेको थियो, एकछिन पर्खनुहोस् है, म चेक गरिहाल्छु। चेक गर्ने कहाँ भन्दाखेरि म बुकमै गएर गर्ने हो। ल बुकमै जाउँ न त, मैले यहाँ ल्यापटप खोलिराख्नुभन्दा यतै छिटो होला। मसँग बुक छैन, यही पिडिएफ हेर्ने हो होइन, बुकमा होस्, मोबाइलमा होस्, ट्याबमा होस्, ल्यापटपमा होस्, यही हेर्ने हो। पर्खनुहोस् है त। तु जस्तो लागेको थियो, त्यो चाहिँ तु भइदिएछ कि हो कि के पो हो, अब हेरौँ न, कन्फ्युज भएपछि हेरिहाल्नु पऱ्यो क्या हामी। तु नै रहेछ है यहाँ, ठिक छ, तु नै रहेछ।
त भयो। ल ल ठिक छ। ल है, तुर्याथान, तुर्याथान भनेको तुर्याथादाबाट आएको है, तुर्याथादाबाट आएको हो। यसको अर्थ चाहिँ तपाईँको स्पष्ट अथवा प्रष्टसँग हो। कुनै कुरा साफ साफ अथवा स्पष्ट रूपमा देखिनु के, प्रष्ट भनेको प्रष्ट रूपमा भन्छ नि हामी, हो त्यही हो यो है। स्पष्ट भन्छ नि, प्रष्ट हो त्यही हो है तुर्याथादा भनेको चाहिँ। अनि तातो थादा न्यानो हुनु है, तातो हुनु होइन कि न्यानो हुनु, त्यो माथि नै पढाएको छ। तातो हुनु भन्ने अर्थ पनि लगाउन चाहिँ सकिन्छ है, नसकिने होइन, तर तातो चाहिँ तातो, तर त्यो अत्याधिक तातो होइन है। अनि के भन्छ यो महत्त्वपूर्ण छ, फात्कोत भन्छ होइन, फत्कोत भन्छ, यो फाक्कोत भन्छ खासमा चाहिँ, फात्कोत नभएर फत्कोत नभएर फक्कोत भन्छ, फात्कोत देखिन्छ होइन, फाक्कोत भन्छ। यो चेरीको फुल हो है, एक प्रकारको फुल जुन विशेष गरी वसन्त ऋतुमा देखा पर्छ। चेरीको फुल भनेको ऊ के त कस्तो ओडै आएन, एउटा गीतै छ त हाम्रो नेपालीमा। यो फुल चाहिँ तपाईँको यो वसन्त ऋतुमा मजाले देख्न पाइन्छ है। सायद मेरो अर्को टिकटकतिर जानुभयो भने मेरो फोटो साथमा छ। हाम्रो नेपाली फुल नै नेपालमै छ त्यो फुल है। के भन्छ अरे त्यो, पैँयुको फुल भन्छ। आयो बल्ल आयो, चेरीको फुल अथवा पैँयु कि पैँयु के भन्छ नि, ए त्यही हो है। फेरि मैले बोलेको वर्ड अरू तपाईँको अर्थमा फरक पनि हुनसक्छ है। ह्यनसङ है, ह्यनसङ होङ भनेको छ। ह्यनसङ होङ भनेको यो पनि फुल हो है, एक प्रकारको फुल ल। ह्यनसङ होङ भनेको एक प्रकारको फुल हो। यो चाहिँ विशेष किसिमको फुल जुन कोरियाको अन्य एसियाली क्षेत्रमा पाइन्छ भनेको चाहिँ कोरिया मात्र नभएर अरू एसियाली क्षेत्रमा भन्न पायो। एसियाली क्षेत्र भनेको हाम्रो देश पनि हो है। हारुमदाउन भनेको सुन्दर हुनु है। हारुमदप्ता भन्छ नि, रमणीय हुनु, सुन्दर हुनु है। मेन भब चाहिँ हारुमदाप्ता भन्छ, हारुमदाप्ता भन्छ है। हारुमदाप्ता भनेको रमणीय हुनु, सुन्दर हुनु हो। हारुमदाउन भनेको सुन्दर भएको अथवा सुन्दर भन्ने अर्थ हो। अनि कोत भनेको फुल है साथीहरू। अघि माथिको फाक्कोत भयो, यो चाहिँ फुलको नाम भयो। यो कोत आफैले पनि फुललाई बुझिन्छ है ल। अनि फिम्निदा अथवा फिदा, यो फिम्निदाबाट फिदाबाट आएको हो। फिम्निदा चाहिँ ग्रामर जोडेको वर्ड हो, बनिदा भन्ने ग्रामर जोडेको हो, फुल्नु, फुल्नु हो कि यो हो है वर्ड चाहिँ खास। फिदा भनेको फुल्नु, फुलहरू फुल्नु हो है। र यो फिदा भनेको चाहिँ खाली हुनु है, फेरि खाली हुनु। यस्ता वर्डहरूको लागि टिकटकमा फलो गर्नु होला, युट्युबमा चाहिँ अलिक पछि ल्याउँछु म। सारामदुल भनेको मान्छेहरू। अनि फोममा माझी भन्छ है, फोमाजी भन्छ, फोममात भन्छ, यीलाई हटाउँ, फोममात भन्छ। यो वसन्त ऋतुको स्वागतले बुझिन्छ है। फोममाजी भनौँ, फोममाजी भनेको वसन्त ऋतुको स्वागत अथवा वसन्त ऋतुको आगमनमा भएको एउटा खुसीको अवस्था हो यो के भन्छ फोममाजी भनेको। अनि के भन्छ कोत खुग्याङ भन्छ, कोत भनेको फुल, खुग्याङ भनेको तपाईँको अवलोकन भन्छ नि हो। के भन्छ कोत खुग्याङ भनेको फुल हेर्न जानु हो, फुलको अवलोकन गर्नु हो। अनि ख्यङछी भनेको दृश्य भइहाल्यो। छुल्किँदा भनेको रमाइलो हुनु। यरुम भनेको गर्मी ऋतु, गर्मी ऋतु। अनि 6 यो खास 6 देखि 7 है, अर्थात् युवल बुत्थ फारवल भनेको हो। यसको अर्थ चाहिँ हामीले भनेको थियौँ नि 6 7 8 महिना है, जुनदेखि अगस्तसम्मको समय भनेको, अर्थात् 6 7 8 महिना कुन ऋतु होला? ल आएन रे, कहाँबाट जाने अब? ल कुन महिना कुन ऋतु पो पर्छ थाहै भएन, बिर्स्यो। कहाँबाट जाने? डिसेम्बरबाट। 12 1 2 चाहिँ जाडो ऋतु, त्यसपछि न्यानो ऋतु चाहिँ 3 4 5 हातमा गर्ने नि, 6 7 8 चाहिँ न्यानो पछि के हुन्छ? गर्मी ऋतु पो रहेछ भनेर सम्झिने। यसरी सम्झिन्छ कि त्यही एउटा ट्रिकले धेरै काम गर्छ है। अर्थात् हाम्रो ग्रीष्म ऋतु हो। थप्ता भनेको गर्मी हुनु है, गर्मी हुनु। फिगा मानी ओदा, फिगा ओदा पानी पर्नु, मानी धेरै, फिगा मानी ओदा भनेको पानी धेरै पर्नु। छाङमी भनेको वर्षायाम है, वर्षायाम वर्षाको बर्खाको समय भन्छ नि हामी, बर्खाको समय हो, त्यही हो छाङमा, छाङमी भनेको छु मैले, छाङमा भनेको चाहिँ वर्षायाम है। अनि कुन्नादा भनेको सकिनु, समाप्त हुनु। अनि यो दो भनेको चाहिँ यहाँ के होला भन्नु होला है। यो सामसिप दो लेखेको छ, यो दोले चाहिँ डिग्री 30 डिग्री भन्ने अर्थ जनाएको हो है। दोले डिग्रीलाई जनाउने गर्दछ, अङ्कसँग लाग्दा चाहिँ डिग्री जनाउँछ, नत्र अरू नाउनहरू भवसँग लाग्यो भने चाहिँ दोले पनि भन्ने अर्थ जनाउने गर्दछ। अनि यो मुदौई भन्छ, मुदौई भनेको अति गर्मी है साथीहरू, मुदौई भनेको चाहिँ अति गर्मी हो। मुदप्ता भन्छ कि यो मुदप्ता, मुथप्ता हो कि खासमा चाहिँ हामीलाई थाहा छ त, मुदौई भनेको अति गर्मी हुनु, यसरी बुझौँ साथीहरू। थप्ता भनेको गर्मी हुनु अनि मुथप्ता भनेको चाहिँ धेरै गर्मी हुनु कि, धेरै गर्मी हुनु, अत्याधिक गर्मी हुनु है। सिजाक थोइदा सुरु हुनु। हेब्यन भनेको समुद्रको किनारा हो। अनि खेगोक है, खेगोक भनेको चाहिँ तपाईँको खोज, त्यो खोला डाँडातिरको खोज भन्छ नि, त्यो गहिरो के हो, त्यसलाई खोज भन्छ है। पर्वतीय क्षेत्रको खोज है, खोलाहरूको खोज, दुई डाँडा बिचमा रहने खोज के। अनि युगा भनेको छुट्टी अथवा बिदा। तनादा भनेको छुट्नु अथवा जानु। खासमा छुट्नु जानु भनेको कस्तो भन्दाखेरि म नेपालको लागि कोरियाबाट छुटेँ भनेको मैले कोरियालाई छुटेर म त्यहाँबाट निस्केँ भनेको, जानु त्यो अर्थमा। तनादा भनेको छुट्नु। तनादा नोछिदाहरूको फरक मैले टिकटकमा राखिसकेको छु, युट्युबमा अलिक ढिला हुनेछ है त। फाम भनेको रात भयो। यल्देया भन्छ है। यल्देया भनेको चाहिँ यो तपाईँको धेरै गर्मी, अत्याधिक गर्मी भएको रात हुने रात हो कि, धेरै गर्मीको रात अर्थात् गर्मीको मौसममा रातिको तापमान उच्च हुनु, धेरै गर्मी हुनु कि, गर्मीको समयको पनि एकदमै अत्याधिक गर्मी। तपाईँ हामीले यहाँ सायद यसमा गरेको छैन होला, साम्गेथाङ खाने क्या। साम्गेथाङ भनेको तपाईँको गरम तातो खाने एउटा सिङ्गो कुखुरा हो, चामलसँग पकाएको खानेकुरा हो। तपाईँहरू पुरानो स्टुडेन्ट हुनुहुन्छ भने पढिसक्नु भयो होला। सबैभन्दा गर्मीको दिनमा फोङनालमा खाइन्छ भन्छ नि, फोङनाल भन्छ होइन, फोङनाल भन्छ, फोङनाल भन्छ। सबैभन्दा गर्मी हुने दिन भनेर मानिन्छ, त्यो दिनमा साम्गेथाङ खान्छ हो। त्यस्तै गरी एकदमै गर्मी हुने रात हुन्छ नि, गर्मी हुने रातको समय हो कि त्यो चाहिँ यो याल्देया भनेको चाहिँ। अनि छामुल सल्छिदा भन्छ, सल्छिदा भन्छ होइन। छाम भनेको निन्द्रा हो कि, छमुल साल्छिदा भनेको निन्द्रा नआउनु है, निन्द्रा नआउनु है, निन्द्रा नआउनुलाई चाहिँ तपाईँको छामुल सल्छिदा भन्छ। खाउल भनेको शरद ऋतु भइहाल्यो। 9, 10, 11 महिना हो यो भनेको चाहिँ हाम्रो शरद ऋतु अर्थात् शीतल ऋतु हो। माग्ता मौसम सफा हुनु भइहाल्यो। सिवन हादा शीतल हुनु। नाल्सी भनेको मौसम भइहाल्यो। इयजिदा भन्छ। इयजिदा भनेको जारी रहनु भनेको जे कुरो हुँदैछ नि त्यो हुँदै हुँदै जानु भनेको, केही समयसम्म चलिराख्नु अर्थात् त्यो कन्टिन्यू भइराख्नुलाई चाहिँ इयजिदा भन्छ। इय हादा भन्छ नि, अथवा जोडिनु हो, त्यही हो। हामीले अजिदा आजिदा भन्ने ग्रामर पढ्नुपर्छ पहिला, केही कुरो चाहिँ सुधार हुँदै जानु भन्ने अर्थ हो। इयजिदा भनेको चाहिँ त्यो जारी राख्नु भन्ने अवस्था हो। ह्यङ ह्यङ सेक सेक नयाँ वर्ड है साथीहरू, यो चाहिँ पहिलाको बुकमा छैन। ह्यङ ह्यङ सेक सेक, यो सेकले चाहिँ अर्थ बुझाउने हो, ह्यङ सेक हो कि। ह्यङ ह्यङ सेक सेक भनेको सेकले चाहिँ रङलाई बुझाउँछ। ह्यङ ह्यङ सेक सेक भनेको चाहिँ विभिन्न रङको भनेको कि, विभिन्न रङ भन्न खोजेको। अनि खोप्ता भनेको आकर्षक सुन्दर है, खोप्ता। अनि मुलदुल्दा भन्छ। मुलदुल्दा भनेको रङ्गिन हुनु है, रङ लगाउनु अथवा रङ्गाउनु भन्छ नि, परिवर्तन गर्नु भन्ने अर्थ पनि लाग्छ है। त्यसपछि अर्को रह्यो थानफुङ है। कोरियामा चाहिँ तपाईँले फोटोहरू देख्नुभयो होला है, पातमा चाहिँ पात चाहिँ विभिन्न कलरको भइदिन्छ नि, हो त्यही पातलाई भन्छ थानफुङ है। अनि फोगी उहे भन्छ। फोगी भनेको फोदाबाट आएको हो। फोगी भनेको हेर्न, उहे लागि। यो खी उहे भन्ने ग्रामर हो कि, फोदा भन्ने भबमा जोडेको। फोगी उहे भनेको हेर्नको लागि भनेको हो। सान भनेको पहाड। यहेङुल तनादा भनेको यात्रा गर्नु, भ्रमण गर्नु। हाक्यो भनेको स्कुल। उन्दुङहे भनेको क्लब है साथीहरू। यो हे भन्छ के, हे भनेको क्लब हो, मिटिङहरूलाई पनि बुझिन्छ अथवा क्लब बुझौँ मुख्य गरी चाहिँ तपाईँको स्कुल। अनि उन्दुङहे भनेको चाहिँ खेलकुदको क्लब हो कि, खेलकुद क्लब भन्छ नि, हो त्यही हो। हाक्यो उन्दुङहे भनेको चाहिँ विद्यालयको खेलकुद क्लब भन्ने हो कि त्यो है। त्यसरी बुझ्न सकियो अथवा एउटा मिटिङ अथवा एउटा प्रतियोगितालाई पनि बुझ्न सकिन्छ है, खेल प्रतियोगितालाई पनि बुझ्न सकिन्छ। छुक्चे भनेको महोत्सव भन्छ नि हामी, महोत्सव अथवा पर्व भन्छ नि, हो पर्व भन्दा नि अथवा महोत्सव भन्छ नि हामी, हो त्यही हो, पर्वलाई नै बुझिन्छ। छुङ्यौहान भन्छ। छुङ्यौ यो नलाई हटाएर छुङ्यौ हादा गरिदिउँ है त। छुङ्यौ हादा भनेको महत्त्वपूर्ण हुनु, यो नलाई हटाएर हादा, छुङ्यौ हादा महत्त्वपूर्ण हुनु। हेङसा भनेको कार्यक्रम, पर्वहरूले नै बुझिन्छ। यल्लिदा भनेको, यल्दा भनेको खोल्नु, यल्लिदा भनेको खोल्नु नै हो, खोलिनु के, खोलिनु, खोल्नु भन्नाले खोलिनु, आयोजना गर्नु भन्ने बुझिन्छ। ख्यौल भनेको जाडो ऋतु भइहाल्यो।
अनि 12 1 2 महिना हामीलाई थाहा छ, डिसेम्बरदेखि फेब्रुअरीसम्म अर्थात् जाडो ऋतु हो। अनि यङहा भन्छ है, यङहा, यो यङ भनेको जेरो हो क्या, यङहा भनेको चाहिँ जेरोभन्दा तल भन्न खोजेको, जेरोभन्दा तल, तापक्रमको रूपमा जेरोभन्दा तल भन्न खोजेको है, शून्य तापक्रमभन्दा तल भनेको अर्थात् माइनसतिर भन्न खोजेको। यङहा भनेको जेरोभन्दा सानो अथवा तल। नेरी खादा, नेर्या खादा, नेरिदा झर्नु, खादा जानु, नेर्या खादा भनेको तल जानु अथवा झरेर जानु अथवा घटेर जानु भन्ने अर्थ लाग्छ। छङदोरी, छङदो, छङदो भनेको जति हो, छङदोरो भनेको जति नै हो, यो रो चाहिँ तपाईँको लागेको मात्रै है। मेउ भनेको धेरै ज्यादै, छुप्ता भनेको जाडो हुनु, खाङमुल भन्छ, खाङमुल भनेको खाङ भनेको नदी, मूल भनेको पानी है साथीहरू, खाङमुल भनेको नदीको पानी, ठिक छ। अल्दा, अल्दा भनेको जम्नु, हिउँहरू जम्नु छ नि त्यसलाई अल्दा भन्छ है। अनि त्यही बरफ भन्छ नि, अल्लुम, अल्लुम, अल्लुम है, अल्लुम, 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 अल्लुम है, अलिक वर्ड भएन कि जस्तो लाग्यो, बरफको यस्तै हुन्छ, यही हो है, अल्लुम, ठिक छ। नोप्फुन भनेको नोप्ताबाट आएको, नोप्ता भनेको उच्च हुनु हैन, हाई हुनु, उच्च हुनु, अग्लो हुनु, त्यही हो, नोप्फुन उच्च भएको हो। छिदे, छिदे भनेको क्षेत्र है, भूमि अथवा क्षेत्रीय स्थान। अनि नुन भनेको हिउँ भयो, आँखा पनि हुन्छ है। सुखी भनेको स्की है, हिउँमा खेल्ने गेम हो। अनि सुखेथु, सुखेथु फोदु, फोदु भन्छ, फोदु, बोदु, बोर्ड भनेको के, बोर्ड भनेको हो खासमा चाहिँ। स्केट थु बोथु भनेको स्केट बोर्ड भनेको हो, त्यो गेम खेल्दा प्रयोग गर्ने बोर्ड भनेको हो कि स्केट है। ख्यौल भनेको हिउँ, हिउँदे ऋतु। सुफोत्सु भनेको स्पोर्ट है, सुफोत्सु भनेको स्पोर्ट हो, स्पोर्टलाई कोरियनले बोल्दा सुफोत्सु भएको हो। ख्यौलको गेम भनेको छुल्किँदा रमाइलो गर्नु। अनि यो छ नयाँ वर्ड है, सामान साउन भन्छ है, सामान साउन भन्छ। यो भनेको चाहिँ 3 दिन जाडो 4 दिन रात के अरे तातो भन्ने अर्थ लाग्छ है यसको अर्थ है। सामान है, सामान साउन भन्छ। यो भनेको 3 दिन जाडो 4 दिन चाहिँ तातो भन्ने अथवा गर्मी भन्छ है। 3 दिन जाडो, 3 दिन जाडो 4 दिन गर्मी भन्छ। कोरियाको अहिलेको मौसम यस्तो छ कि साथीहरू, कस्तो भन्दाखेरि गर्मी भयो गर्मी भयो बल्ल शीतल हुनु पर्ने बेलामा सिधै जाडो भइदियो कि यसपालिको मौसम है। पहिला पहिला हुँदैन थियो अरे, त्यही भएर कोरियनहरू चाहिँ अब के भन्छ, त्यही भएर यस्तो अर्थमा यो प्रयोग गरिन्छ अरे कि अहिलेको अहिले गर्मी थियो, अहिलेको अहिले जाडो सुरु भइहाल्छ क्या। तपाईँको हाम्रो नेपालको चाहिँ शीतल आउँथ्यो नि त, जाडो कम हुँदै के अरे गर्मी कम हुँदै अथवा जाडो कम हुँदै न्यानो हुन्थ्यो, अथवा गर्मी कम हुँदै हाम्रो चाहिँ न्यानो हुन्थ्यो, स्वाट्टै यिनीहरूको चाहिँ जाडो सुरु भइहाल्छ। यस्तो अवस्थामा प्रयोग गर्ने शब्द हो। अनि ह्यन्साङ भन्छ, ह्यन्साङ भनेको घटना है, घटना। नाथानादा भनेको प्रकट हुनु, उत्पन्न हुनु, प्रष्ट हुनु, प्रस्ट्याउनु भन्दा पनि प्रकट हुनु, देखा पर्नु भन्ने अर्थ लाग्छ। हाङ्गुक सारामदुल भनेको कोरियन मान्छेहरू भयो अर्थात् कोरियनहरू भयो। नमु भनेको ज्यादा भयो, थाउन भनेको तातो भयो, छुन भनेको जाडो। त्यही के थप्ताबाट थाउन, त्यही ब इरेगुलरबाट ऊ भएको हो कि, अनि न भन्ने ग्रामर जोडेको। छुन भनेको जाडो हो, सिवन हादा शीतल हुनु, ख्यङछी भनेको दृश्य है। अनि त्यसपछि आरुमदप्ता भनेको सुन्दर हुनु, छोवा हादा मन पराउनु, इसाङ खियोन भन्छ है। यहाँ हेर्नुहोस् है, पहिला इसाङको अर्थ बुझौँ। इसाङ भनेको भन्दा बढी भन्ने अर्थ लाग्छ, अनौठो पनि अर्थ लाग्छ है। इसाङ भनेको चाहिँ अनौठो भन्ने अर्थ पनि लाग्छ, अनि भन्दा बढी भन्ने अर्थ पनि लाग्छ। अनि खियोन भनेको चाहिँ तपाईँको तापक्रम हो के। इसाङ खियोन भनेको चाहिँ असमान मौसम अर्थात् असमान मौसम भन्नाले तपाईँको असमान मौसम हो, अर्थात् यो भनेको चाहिँ समान रूपमा नभएको के, तपाईँको असमान तापमान अथवा मौसमको अवस्था हो। यो चाहिँ कस्तो भन्दाखेरि असमान भनेको समान नभएको मौसम भनौँ न, यो तातो चिसोको क्रम नमिलेको है, ठिक छ। चाल्ता भनेको छोटो हुनु, गत खात्ता भन्छ है। गत खात्ता भनेको चाहिँ जस्तो लाग्नु, हामीलाई चाहिँ जस्तो छ भन्छ नि, गत खात्ता यो भन्ने प्रयोग गरिन्छ। यो जस्तो छ हैन, त्यो जस्तो छ भन्छ नि, त्यो बेलामा गत खात्ता, खात्ता भनेको जस्तो लाग्नु हो। इयागी हादा भनेको कुराकानी गर्नु भइहाल्यो। ल सक्यो है। सायद गफ अलिक कमै गर्न खोजेको छु, तर पनि गफ भएको छ। अलि छिटो भन्न कोसिस चाहिँ गरेको हो। के कस्तो लाग्यो? सायद अब आउने मिनिङहरू यसरी नछुटाउन, तर दिनको दुईटा चाहिँ ल्याउने कोसिस गर्नेछु। हेरौँ सकेसम्म एउटा चाहिँ आउँछ नै है त। मिनिङ मात्रै ल्याउने छु म, पहिला 60 च्याप्टरसम्म जानेछु। सब्सक्राइब गर्नुहोला, साथीहरूलाई पनि सब्सक्राइब गर्नको लागि सेयर गरिदिनु होला है, अनि मजा आउनेछ। हस्, धन्यवाद।